गुठी विधेयक विरुद्ध शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको छ। सरकारले संसदमा दर्ता गराएको गुठी सम्बन्धी कानुन संशोधन गर्न भनेको विधेयकले जग्गा हडप्ने बाटो खुला गरेको भन्दै सरकारवालाहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँको माइतीघरमा भएको प्रदर्शनीमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले प्रदर्शनकारीलाई हटाउनका लागि पानीको फोहोरा सहितको बल प्रयोग गरेको छ। प्रहरीसँगको झडप र पानीको फोहोराबाट करिब एक दर्जन प्रदर्शनकारी घाइते भएको बताइएको छ। संशोधन विधेयक जस्ताको तस्तै पारित भए धर्म, संस्कृति र सम्पदाको अस्तित्व नै मेटिन सक्ने भन्दै उनीहरू विरोधमा प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले विधेयक संविधान विपरीत भएकाले खारेज गर्न माग समेत गरेका छन्। परापूर्वदेखि नै चलिआएका ती गुठीका जग्गा हडप्ने र आफ्ना मान्छे भर्ती गर्ने नियतले सरकारले गुठी सम्बन्धी कानुन संशोधन गर्न लागेको भन्दै गुठियारको दावी छ। देशभर देवी देवताका नाममा 7,56,000 बिघा जमिन र 2,600 गुठी छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले वैशाख 16 गते सङ्घीय संसदमा दर्ता गराएको विधेयकमा गुठी संस्थान खारेज गरी गुठी प्राधिकरण बनाउने व्यवस्था छ।